आदरणीय दर्शकवृन्द नमस्कार, म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई वैशाख महिनाको कृष्ण पक्षको औंसी तिथि, जसलाई हामीहरूले आमाको मुख हेर्ने दिन अर्थात् मातातिर्थ औंशी पनि भनेर भन्ने गर्दछौँ। आमाको मुख हेर्ने दिनको महत्त्व कस्तो रहेको छ, जसका माताजीहरू जीवित हुनुहुन्छ उहाँहरूले कस्तो प्रकारबाट आमाका निम्ति सम्मान गर्नुपर्दछ, जसका माताजीहरू दिवंगत भइसक्नुभयो उहाँहरूले कस्तो कस्तो कर्महरू गर्नुपर्दछ, यी सबै कुराहरूको जानकारी आज म हजुरहरूलाई यसै भिडियो मार्फत दिन गइराखेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोला। यदि भिडियो मन परेमा सेयर गर्न पनि नबिर्सिनुहोला। अब आउनुहोस् सर्वप्रथम अब मातातिर्थ औंशी कहिले परेको छ त? विक्रम सम्वत 2081 साल वैशाख महिनाको 26 गते बुधबारका दिनमा, अङ्ग्रेजी मिति अनुसार मे 8 तारिकका दिनमा मातातिर्थ औंशी अर्थात् आमाको मुख हेर्ने दिन परेको छ। प्रत्येक वर्ष वैशाख कृष्ण औंसीका दिनमा यो पर्व पर्ने गर्दछ। हाम्रो शास्त्रमा भनिएको छ मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। हाम्रो विभिन्न शास्त्रहरूले आमाको गुणगान गाउँदै आइराखेको छ। यो संसारमा सबैभन्दा ठुलो देवता भनेको पहिलो नम्बरमा मातृदेवो भव, आमालाई नै सबैभन्दा ठुलो देवता हो भनेर शास्त्रमा वर्णन गरिएको छ। दोस्रो नम्बरमा पितृदेवो भव अर्थात् पिताजीलाई देवता समान हो भनेर वर्णन गरिएको छ। तेस्रो नम्बरमा आचार्य अर्थात् गुरु पनि देवता समान हुन् भनेर बताइएको छ। त्यसै कारणले गर्दाखेरिमा विभिन्न शास्त्रमा नमातुर दैवतम परम पनि भनेर भनिएको छ। सबै शास्त्रले आमाको गुणगान गाएको छ। नमातुर दैवतम परम भनेर भनिएको छ। आमाभन्दा ठुलो यो संसारमा अरू कुनै पनि देवता छैनन्। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। यो संसारमा कुपुत्रको जन्म हुन सक्दछ, तर कुमाता यो संसारमा कहिल्यै पनि हुन सक्दिनन् भनेर आमाको गुणगान यस्तो प्रकारबाट पनि शास्त्रहरूले गाएको छ। र त्यसै गरिकन जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी पनि भनेर भनिएको छ। जन्म दिने आमा र जन्मभूमि भनेको स्वर्गभन्दा पनि अत्यन्त प्यारो हुन्छ भनेर विभिन्न शास्त्रहरूमा बताएको छ। त्यसै कारणले गर्दाखेरिमा आमाको गुणगान सबै शास्त्रले पनि बताएको छ। शास्त्रमा मात्र नभइकन विभिन्न कविहरूले आमाको महिमालाई लिएर विभिन्न कविताहरू बनाउनु भएको छ। कविताहरू त अत्यन्त थुप्रै रहेका छन् र मलाई सबैभन्दा मनपर्ने अत्यन्त सरल कविता भनेको युगकवि सिद्धिचरण श्रेष्ठज्यूले आमा भन्ने कवितामा यस्तो प्रकारबाट आमाको महिमा गाउनु भएको छ। आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी बोट म फुल त्यसको, हो दान तिम्रै जति जे छ मेरो भनेर आमाको गुणगान युगकवि सिद्धिचरण श्रेष्ठज्यूले आमा भन्ने कवितामा गाउनु भएको छ। यस्तो प्रकारबाट आमाको गुणगान, आमाको प्रशंसा जति गाए तापनि अत्यन्त कम नै हुन्छ। त्यसै कारणले गर्दाखेरिमा जोसँग जीवित आफ्नो माता हुनुहुन्छ भनेदेखि त्यो व्यक्तिभन्दा भाग्यमानी यो संसारमा अरू कोही हुनै सक्दैन। त्यसै कारणले गर्दाखेरिमा जीवित हुनुहुन्छ भनेदेखि जीवित माताको खुब सेवा शुश्रूषा गर्नुहोस्। आमालाई कुनै पनि प्रकारको कमी कमजोरी हुन नदिनुहोस्। यस्तो तरिकाबाट आमाको सेवा गर्नुहोस्। र जसका माताजीहरू दिवंगत भइसक्नु भएको छ उहाँहरूले आफ्ना माताका निम्ति वर्ष वर्ष दिनमा गर्नुपर्ने श्राद्ध आदि इत्यादि कर्महरू गरिदिनु पर्दछ। अनि मातातिर्थ औंशी अर्थात् वैशाख कृष्ण पक्षको औंशी तिथिमा आमाका निम्ति मातातीर्थमा गएर त्यहाँ गएर स्नान गरेर तर्पण गरेर श्राद्ध आदि इत्यादि आमाका निम्ति जे जस्ता वस्तुहरू छन् ती सबै वस्तुहरू दान प्रदान आदि इत्यादि कर्महरू गरेर हामीहरूले यो मातातिर्थ औंसीलाई मनाउन सक्दछौँ। मनुष्यहरूको जन्म हुँदाखेरिमा तीनवटा ऋण लिएर जन्मिएका हुन्छौँ। एउटा देव ऋण, अर्को ऋषि ऋण, अर्को रहेको छ पितृ ऋण।
देव ऋणबाट मुक्ति पाउनका लागि हामीहरूले देवताको सेवा गर्नुपर्दछ। देवताको भक्ति गर्यौँ भनेदेखि हामीहरूले देव ऋणबाट मुक्ति पाउन सक्दछौँ। र ऋषि ऋणबाट मुक्ति पाउनका लागि हामीहरूले ऋषिहरूले निर्माण गर्नुभएको शास्त्रहरूको अध्ययन गर्ने, मनन गर्ने र त्यसलाई हामीहरूले आफ्नो जीवनमा लागू गर्यौँ भनेदेखि ऋषि ऋणबाट पनि हामीहरू मुक्ति पाउन सक्दछौँ। र त्यसै गरिकन हामीहरूले पितृ ऋणबाट मुक्ति पाउनको लागि जीवित रहुन्जेल आफ्नो मातापिताको खुब सेवा शुश्रूषा गर्नुपर्दछ। यो होइन कि जीवित रहँदाखेरिमा मातापिताको वास्ता व्यस्ता नगर्ने, मातापिताको सेवा नगर्ने, मातापिताले के खानुहुन्छ मतलब नगर्ने, के लगाउनुहुन्छ त्यो कुराको पनि मतलब नगर्ने। जब चाहिँ नि मातापिताको देहावसान हुन्छ, मृत्यु हुन्छ, अनि काजक्रिया गर्ने, विभिन्न प्रकारका शय्यादान गर्ने, पददान गर्ने, अनि भएभरका मान्छेहरूलाई बोलाएर श्राद्ध आदि इत्यादि कर्महरू गरेर सबैलाई भोजन गरायो भनेदेखि त्यसको कुनै पनि औचित्य रहँदैन। मृत्यु भइसकेपछि त गर्नुपर्ने कर्तव्य हो, गर्नै पर्दछ। जो व्यक्तिले आफ्नो जीवित रहँदाखेरिमा मातापिताको सेवा गरेका छैनन् भनेदेखि त्यस्ता व्यक्तिहरूले मृत्यु भइसकेपछि जतिसुकै ठुलो दान धर्म पुण्य गयामा गएर श्राद्ध गरे तापनि त्यसको फल प्राप्ति हुँदैन। फल प्राप्ति गर्ने हो भनेदेखि जीवित रहँदाखेरिमा नै आफ्नो मातापिताको खुब सेवा गर्नुपर्दछ। जीवित रहँदाखेरिमा मातापिताको सेवा गर्ने अनि यस्तो प्रकारबाट मृत्यु भइसकेपछि मातापिताका निमित्त पुत्रले गर्नुपर्ने कर्तव्य यदि गरिदिएको छ भनेदेखि पक्कै पक्कै पनि पितृ ऋणबाट पनि त्यस्ता व्यक्तिहरूले छुटकारा पाउन सक्दछन्, मुक्ति पाउन सक्दछन्। र विशेष गरिकन जसको कुण्डलीमा पितृदोष रहेको छ उहाँहरूका निम्ति आज विशेष दिन रहेको छ। शुद्ध पवित्र भएर बिहान हजुरहरूले आफ्ना पितृहरूका निमित्त तर्पण गर्न सक्नुहुन्छ, जसका मातापिताहरू दिवंगत भइसक्नु भएको छ भनेदेखि, जसको चाहिँ मातापिता हुनुहुन्छ भनेदेखि उहाँहरूले आफ्नो मातापिताको खुब सेवा गर्नुभयो भनेदेखि विशेष गरिकन जसको कुण्डलीमा पितृदोष रहेको छ त्यो पितृदोष चाहिँ नि बिस्तारै बिस्तारै कम हुँदै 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 जान्छ। र औँसीको तिथि भनेको पितृको तिथि रहेको छ। यो औँसीको दिनमा मातापिता हुने व्यक्तिले पनि नहुने व्यक्तिले पनि विशेष गरिकन यस्ता यस्ता कुराहरूमा चाहिँ नि ध्यान दिनुपर्दछ। सर्वप्रथम स्नान आदि इत्यादि कर्महरू गर्नुपर्दछ, शुद्ध पवित्र वस्त्रहरू धारण गर्नुपर्दछ अनि भोजनमा सात्विक भोजन मात्रै ग्रहण गर्नुपर्दछ। किन भन्दाखेरिमा औँसी तिथि भनेको पितृको तिथि रहेको छ। हामीहरूको घरमा औँसीका दिनमा साक्षात् पितृहरू आउनुहुन्छ अनि हामीहरूले विभिन्न नराम्रा कुराहरू पकाएका छौँ भने पितृहरू निराश भएर जानुहुन्छ। यदि हामीहरूले सात्विक भोजन बनाएका छौँ र औँसीका दिनमा अलिकति भए तापनि त्यो भोजन हामीहरूले पितृलाई अर्पण गरेका छौँ भनेदेखि पितृहरू प्रसन्न हुनुहुन्छ। सकिन्छ भनेदेखि ब्राह्मणहरूलाई भोजन गराउँदाखेरिमा त अति उत्तम रहेको छ। यदि सकिँदैन भनेदेखि सिधादान गर्दाखेरिमा पनि पितृहरू प्रसन्न हुनुहुन्छ। यदि त्यो पनि सकिएन, अनुकूल मिलेन भनेदेखि हामीहरूले भोजन ग्रहण गर्नुभन्दा अगाडि अलिकति भए तापनि कागलाई छुट्याउने, कुकुरलाई छुट्याउने, गाईलाई छुट्याउने र पितृहरूलाई छुट्याउने, अग्नि देवतालाई अलिकति चढाएर हामीहरूले भोजन ग्रहण गर्यौँ भनेदेखि पितृहरू पनि अत्यन्त प्रसन्न हुनुहुन्छ। र औँसीका दिनमा अरू के के कर्महरू गर्नु हुँदैन त भनेर भन्दाखेरिमा हामीहरूले झै झगडा आदि इत्यादि कर्महरू गर्नु हुँदैन, अनि जुवातास आदि इत्यादि कुराहरू खेल्न हुँदैन, दिउँसो सुत्न हुँदैन, नराम्रा कुराहरूको भोजन ग्रहण गर्नु हुँदैन, नराम्रो व्यक्तिहरू जो चाहिँ नि नीच व्यक्तिहरू छन् त्यस्ता व्यक्तिहरूसँग कुराकानी गर्न हुँदैन, बोल्न हुँदैन। यस्तो प्रकारबाट हामीहरूले यी कर्महरूलाई त्यागी नै दिनुपर्दछ। अब के के कर्महरू गर्नुपर्दछ त भनेर भन्दाखेरिमा अब मैले अघि बताएँ हजुरहरूलाई शुद्ध पवित्र भोजन ग्रहण गर्ने, अनि हामीहरूले सकिन्छ ब्राह्मणलाई बोलाएर भोजन ग्रहण गराउने, सकिँदैन भनेदेखि सिधा दान गरिदिने। अनि वृद्ध वृद्धा माता पिताहरूको जो बाटोमा हिँडिराख्नु भएको छ, जो बेसहारा हुनुहुन्छ, जसले दुःख पाइराख्नु भएको छ, उहाँहरूको अगाडि गएर उहाँहरूलाई के चाहिन्छ सेवा शुश्रूषा गर्नुपर्दछ। यति गर्यौँ भनेदेखि हामीहरूका स्वर्गमा हुनुभएका पितृहरू पनि अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर विभिन्न शास्त्रहरूमा बताइएको छ। हामी हिन्दू सनातन धर्मावलम्बीहरूका निम्ति आमा बुबा अर्थात् माता पिताको सम्मान दिवस भनेको 365 दिन नै रहेको छ। यो होइन कि यो आमाको मुख हेर्ने दिनमा मात्रै आमाको मुख हेर्ने, आमालाई मिठो खान दिने, आमालाई राम्रो लाउन दिने, अरू दिन चाहिँ वास्ता नगर्ने होइन। यो हामीहरूका निम्ति 365 दिन नै आमाको मुख हेर्ने दिन बनोस्, आमाको सेवा गर्ने दिन बनोस्, आमाले भनेको कुरा मान्ने दिन बनोस्। हजुरहरू सबैजनालाई मातातिर्थ औंसीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै जति पनि विश्व ब्रह्माण्डमा माताजीहरू हुनुहुन्छ उहाँहरूका चरणकमलमा पनि नमन गर्दै हजुरहरू बीचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।